Hello everyone, good afternoon from Kirtipur, Kathmandu. Kirtipur. हामी किर्तिपुरमा आएका छौँ। हरेक वर्षको भाद्र कृष्ण प्रतिपदाको दिनमा नेपालका नेवार समुदायले गाई जात्रा पर्व धुमधामसँग मनाउने गरिन्छ। नेपालको काठमाडौँ उपत्यका लगायत देशका विभिन्न भूभागहरूमा विशेष गरेर नेवार समुदायहरूले मनाउने गाई जात्रा पर्व परम्परागत, धार्मिक, सांस्कृतिक र विशेषता बोकेको पाइन्छ। नेवार समुदायमा मनाइने गाई जात्राको इतिहास हेर्दा वा केलाउँदा पुत्र वियोगमा परेकी आफ्नी रानीलाई त्यसबाट पार पाउन अर्थात् प्रेरित गर्ने उद्देश्यले राजा प्रताप मल्लले सुरु गरिएको भनिए तापनि राजा प्रताप मल्लको शासनकालभन्दा पनि 300 वर्ष अघिदेखि नै यो पर्व मनाउँदै आइरहेको थियो भन्ने जनविश्वास अहिले पनि मान्छेहरू गर्नुहुन्छ। यो पर्व जसको पालामा जसरी सुरु गरिदिए पनि दिवंगत आत्माको नाममा, व्यक्तिको आत्माको नाममा गाईलाई पूजा गरेर पहेँलो कपडा ओढाई दिएर नगर परिक्रमा गराउने गरिन्छ। त्यसैले मृतकको आफन्त आत्मालाई शान्तिको कामना गर्दै यो पर्व मनाउने गरिन्छ। तर अचेल विभिन्न माध्यमबाट व्यङ्ग्यात्मक प्रस्तुतिहरू समेत गर्ने गरिन्छ। भक्तपुर र किर्तिपुरमा भने केटाको मृत्यु भएमा केटाको लुगा लगाएर र केटीको मृत्यु भएमा केटीको लुगा लगाएर डोकोमा बेरेर गाईको चित्र बनाई परालको सिङ्गो उनेर माला लगाएर अबिर सिन्दुर राखेर पूजा गरी नगर परिक्रमा गर्ने गरिन्छ। नेवारी भाषामा यसलाई सापारु भनेर भनिन्छ। साको अर्थ गाई र पारुको अर्थ प्रतिपदा तिथि हो, जुन यो गाई जात्रा पर्वको दिनमा पर्दछ।
मानव तस्करका महानायक जिनी राजीनामा।
त्यो भित्र हेरौँ न कति छ,
टनै छ।
देखाइदिनुहोस् त। तस्कर गरेर पाउनु आमामा तल कति छ हौ?
यो हाम्रो मानव तस्करको तलब हो कि यो साध्य छैन, अनकाउन्टेबल,
हो, गन्नै फुर्सद छैन है।
अनकाउन्टेबल
त्यति मात्रै। हस्, thank you.
बाँकी छ, बाँकी छ, बाँकी झोला छैन।
बाँकी छ अझै? ए आमामा हेर्नु त पैसा, आमामा हेर्नु त
मानव तस्करीको।
मानव तस्करको। बाफ्रे बाफ्रे, आमामा हो नि,
भित्र केही छैन, बाहिर चाहिँ छ, भित्र चाहिँ के।
मानव तस्करको पैसा।
किर्तिपुर नगरभित्र वर्षभरिमा बित्नुभएको मानिसहरूको चाहिँ यसरी चाहिँ अब सबै तस्बिर सार्वजनिक गरिरहेको छ। यो तस्बिरहरू चाहिँ अहिले मान्छेले लगाएर गलामा लगाएर अब गाई जात्रा मनाउने क्रम पनि गइरहेछ। हेर्नुहोस्, यस्तो रहेको छ। यसरी प्रचलन छ, वर्षैपछि फेर्छ, यो फेरिन्छ, अर्को साल अर्कै हुन्छ। गत साल अर्कै थियो, अहिले अर्कै छ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी सहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको गाई जात्रा पर्व किर्तिपुर यस भिडियोबाट बिदा दिनुहोस्। यहाँलाई बाई बाई, फेरि भेटौँला अर्को भिडियो मार्फत यहाँसँग भेट्ने नै छौँ। बाई।